यो हो बाँके जिल्लामा अवस्थित नरैनापुर गाउँपालिका कार्यालय। कुल 172.34 किलोमिटर क्षेत्रफलमा फैलिएको यस नरैनापुर गाउँपालिका उत्तरतर्फ बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका, दक्षिणतर्फ भारतको सिमाना, पश्चिमतर्फ बाँके जिल्लाको डुडुवा गाउँपालिका र पूर्वतर्फ पनि भारतको सिमाना जोडिएको छ। यस गाउँपालिकामा 6वटा गाविस कटकुइया, लक्ष्मणपुर, कालाफाटा, नरैनापुर, मटहिया र गङ्गापुर रहेको छ। केही वर्षमा शिक्षा, स्वास्थ्य, सडक, बत्ती, सिँचाइ र चेतनामा कमी भएकै कारण नरैनापुरलाई बाँकेको कर्णाली भनिन्थ्यो। विद्यालय भए पनि गुणस्तरीय शिक्षा नहुँदा अधिकांश बालबालिका अध्ययनका लागि सीमावर्ती भारतीय विद्यालयमा आश्रित थिए। नरैनापुरका माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे लगत्तै त्यहाँका विद्यार्थीलाई जिल्ला सदरमुकाम नेपालगञ्ज वा भारतीय कलेज धाउनुपर्ने बाध्यता थियो। अहिले भने नरैनापुरमा त्यो अवस्था छैन। 51वटा सरकारी तथा सामुदायिक विद्यालय रहेको नरैनापुरमा 28वटा मदरसा विद्यालय, 2वटा गुरुकुल विद्यालय र 21वटा सामुदायिक विद्यालय छन्। नरैनापुरमा स्थानीय सरकार स्थापनासँगै शिक्षाको दियो बाल्ने चुनौती जनप्रतिनिधिमा आइलाग्यो। शिक्षा बिना विकास असम्भव छ भन्ने बुझेका नरैनापुर गाउँपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र अन्य जनप्रतिनिधिले शिक्षामा भने विगत 8 वर्षदेखि विशेष जोड दिएका छन्। त्यसको फलस्वरूप 10 कक्षासम्म मात्रै पढाइ हुने नरैनापुर गाउँपालिकाको विद्यालयमा शैक्षिक सत्र 2076-77 देखि कक्षा 11-12 को पढाइ सुरु भएको छ। अस्तव्यस्त गाईगोठ जस्ता देखिने विद्यालयहरू अहिले व्यवस्थित पक्की विद्यालय हो भन्ने चिनाउन पहेँलो कलर, विद्यालयका छानामा अनिवार्य जस्ता पाता लगाउने, विद्यालयमा फर्निचर, शैक्षिक सामग्री, खेलकुद सामग्री, खानेपानी, खेल मैदान, कम्प्युटर, इमेल, इन्टरनेट, आवश्यक शिक्षक दरबन्दीमा कमी हुन दिइएको छैन भने पालिकाले विद्यार्थी बोक्ने स्कुल बस समेत व्यवस्था गरेको छ।
पहिलाको अवस्था और अहिलेको अवस्थामा धेरै परिवर्तन आएछ। अब जस्तो पहिला दुर्गम नाम सुन्नु होला नरैनापुरको, अब सुगममा आइरहेछ। त्यस्तै स्कुलमा पनि जस्तै बिल्डिङको अभाव थियो धेरै, त्यसले म बनाइरहेको छु। अहिले पनि धेरैसम्म बन्नेको आवश्यकता छ। सरकारसँग अनुरोध पनि गरिरहेको छु। यो सालमा पनि 2 नम्बरमा एउटा बिल्डिङको लागि पैसा आएछ अनि 1 नम्बरमा पनि आएछ। त्यसको प्रयास छ। बच्चाहरूको पर्सेन्टेज यति बढिसकेको छ कि बस्ने ठाउँै छैन स्कुलमा। जो फेरि म सरकारसँग अनुरोध गर्न चाहन्छु कि स्कुलमा जति लगानी गर्छ, और यो मैले निर्णय पनि गरेको हो कि यो 3 वर्षको टाइममा म स्कुलमा लगानी गर्छु, स्कुल बनाउने अनि बच्चाहरूलाई पढाउने। कमसेकम तपाईँ जस्तै उहाँ पनि पत्रकार बनोस्, नरैनापुरको बच्चाहरू इन्जिनियर बनोस्, डक्टर बनोस्, यही प्रयास छ मेरो। मलाई लाग्छ प्रयास गरेपछि सफलता पनि हासिल हुन्छ। म बस चलाइरहेको छु अहिले पनि, उसको आवश्यकता पनि छ। वहाँ अरू पनि केही न केही योजना लाउँछु कि बच्चाहरू अरू होस् अनि केटीहरूको पर्सेन्टेज कम छ, यसलाई बढाउनलाई पनि योजना बनाइरहेको छु। यो साल बजेटमा राख्नु। यस्तो छ कि मदरसामा सुधार त भएछ, लेकिन मदरसासँग मैले अनुरोध गरिरहेको छु कि तपाईँ धार्मिक कुरा हो, 2 घन्टा पढाउनु अनि उहाँलाई स्कुल पठाउन सके। यो दिनभरि उहाँ टाइम वेस्ट हुन्छ। फेरि साइकल दिएपछि मलाई लाग्छ अहिले केटीहरूको पर्सेन्ट 25% पुगिसकेको छ। अब यसलाई बढाउनलाई यो सालमा फेरि हामी योजना बनाइरहेछौँ कि हाम्रो केटीहरूको स्कुलमा केटाको मुकाबलामा पुगोस्। यो 7 वर्षमा 40% क्रस भइसकेछ केटीहरूको पर्सेन्टेज। अब मसँग पैसाको अभाव छ, त्यसकारण योजना म बनाइरहेछु। लेकिन अगर सरकार पठाइदिन्छ त म वादा गर्छु, सरकारसँग वादा गर्छु कि नरैनापुरको हर परिवारमा पढाइ लेख्ने मान्छे पाइन्छ। दलित समाजको मिटिङ गर्छु, उहाँको पनि बच्चाहरू आइरहेछ। त्यो सबै समाज मिलाएर मलाई लाग्छ एउटा एभरेज नरैनापुरको एकदम राम्रो चलिरहेछ। अब फेरि प्रयास गर्छु यो सालमा कि केटीहरूको लागि योजना बनाइरहेछु।
नरैनापुर गाउँपालिका वडा नम्बर 6 मा 4वटा सामुदायिक विद्यालय र 2वटा मदरसा विद्यालय र 1 गुरुकुल विद्यालय सञ्चालनमा छन्।
वडाको भोजपुरस्थित जय किसान माध्यमिक विद्यालयले शैक्षिक सत्र 2076-77 मा कक्षा 11 को पढाइ सुरु गरेपछि यहाँ शिक्षाको दीप बल्न थालेको अभिभावक बताउँछन्। जनप्रतिनिधि आउनुभन्दा पहिले 11-12 पढ्न विद्यार्थी नेपालगञ्ज वा सीमावर्ती भारतीय विद्यालयमा जानुपर्ने बाध्यता थियो। छोरीलाई घरभन्दा बाहिर पठाउने संस्कार नभएकोले अधिकांश छात्राले एसईई उत्तीर्ण गरेपछि पढाइ छाड्नुपर्ने हुन्थ्यो। यो वडामा कृषि क्षेत्रको सुधारका लागि कक्षा 9 देखि बाली विज्ञानको कक्षा सञ्चालनमा ल्याइएको छ। स्थानीय सरकारपछि यस वडाका सबैजसो सामुदायिक तथा सरकारी विद्यालयले अनुदान, शिक्षक दरबन्दी, भवन, शैक्षिक सहयोग निरन्तर पाइरहेका छन्।
शैक्षिक रूपमा र अर्को मानवीय रूपमा सबै तरिकामा सहयोगै भएको गाउँपालिकाले अनुदान दिने क्रममा अब सङ्घीय सरकारले पनि दिएछ अनि स्थानीय सरकारले पनि दिएछ। त्यसकारण 18वटा कोठा पाएको हौँ सर। छ चर्पी पनि पाएको हो र कर्मचारी पनि हामी पाएको हौँ, शिक्षक पनि पाएको हौँ सर। अनि संकाय चलिरहेछ। त्यो हाम्रो यसै गाउँ यो तीन स्तरीय सरकार जुन बनेछ स्थानीय सरकारको नै then हो सर। स्तर उन्नति गर्नमा पनि धेरै सहयोग भएछ सर। पहिले यो 7 क्लाससम्म थियो, त्यसपछि 10मा आयो, त्यसपछि 12मा आयो सर। यो हो स्थानीय सरकारको महत्त्व सर।
गाउँपालिकाले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयको शिक्षामा जोड दिएपछि अभिभावकले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पठाउन थालेका छन्। भारतीय विद्यालयमा पढ्न जाने विद्यार्थीको सङ्ख्या समेत कमी आएको छ। गाउँपालिकामा सामुदायिक विद्यालयतर्फ 3 मावि, 1 आधारभूत र 17 प्राथमिक विद्यालय छन्। त्यसैगरी कक्षा 5 सम्म पढाइ हुने 1 सहित कक्षा 3 सम्म पढाइ हुने 25 मदरसा गरी 28 मदरसा रहेका छन्।
पालिकाबाट हाम्रो विद्यालयलाई धेरै सहयोग भएको छ। आज हाम्रो विद्यालय +2 चलेको पनि पालिकाकै सहयोगमा छ। अनि प्लस अहिले यो सिभिल इन्जिनियरिङ चलिरहेछ हाम्रो विद्यालयमा, यसको पनि यो पालिकाको सहयोगबाट नै चलिरहेको छ। हामीसँग यो सङ्घीय अनुदान छैन, यसको पालिकाको अनुदान छ। पालिकाको अनुदानबाट सिभिल अनि +2 चाहिँ उतैबाट चलिरहेछ। प्लस हाम्रो विद्यार्थी सङ्ख्या अलिकति धेरै भएको हुनाले पनि पालिकाबाट सानो क्लासलाई, प्राविलाई अनि निमाविलाई पनि अब बच्चाहरूको मात्रा धेरै भएको हुनाले एक्स्ट्रा चाहिँ टिचरको लागि पनि सहयोग गरिदिनु भएको छ। अपुग रकम चाहिँ दिनुभएको छ उहाँहरूले। यो भवन पनि जो बनेको छ यो पनि अब यो राष्ट्रपतिवाला भवन हो। अनि पर उताको पनि दुई कोठे भवन जो छ त्यो पनि बनेको छ त्यो बजेटमा। र अब अपुग बजेट भएको हुनाले त्यो काम बचेको छ, त्यसमा पनि बजेट चाहिँ पालिकाले दिने भनेर चाहिँ अब शिक्षकहरू यति धेरै शिक्षकहरू दिनुभएको छ, उहाँलाई त हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्थानीय सरकारले हामीलाई मेन केन्द्रबिन्दु राखेर पनि हामीलाई गरेको छ। यो त्यही हिसाबले हामीलाई पालिकाले रिजल्ट पनि दिएका छन्। जुन तरिकाले पालिकाले आशा गरेको थियो हामीबाट, उहाँलाई हामीले त्यस्तै उहाँलाई हामीले निराश गरेका छैनौँ पालिकालाई।
नरैनापुर गाउँपालिकामा जनप्रतिनिधि आएपछि शैक्षिक सुधारका लागि बजेट विनियोजन भएको छ। शैक्षिक सुधारका लागि जनप्रतिनिधिले चासो राखेपछि विद्यार्थीको सङ्ख्या बढ्दै गएको छ नै शैक्षिक गुणस्तरमा समेत सुधार आएको छ। छात्रालाई विद्यालयमा टिकाइराख्न गाउँपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई साइकल वितरण समेत गरेको छ। छोरीलाई विद्यालयमा नपठाउने परम्पराको अन्त्य गर्न र भर्ना भएका छात्रालाई विद्यालयमा टिकाइराख्न विभिन्न थरीका सहयोग प्रदान गरिँदै आइएको छ। नरैनापुर वार्ड नम्बर 4 मा सामुदायिक विद्यालय 3वटा र मदरसा विद्यालय 6वटा सञ्चालनमा छन्। वडाभित्रका विद्यालयमा फर्निचर, विद्यालय गेट, पर्खाल निर्माण, शिक्षक तलब, भवनहरूको रङ्गरोगनमा सहयोगका कामहरू भइरहेका छन्।
हजुर भएको छ। यो हाम्रो नेरा प्रावि खोराहामा दुई कोठा भवन निर्माण भएको छ। नेरा प्रावि परशुरामपुरमा गेटको निर्माण भएको छ र फर्निचरहरू पनि विद्यालयमा हजुरको तलब त भेट्दै नै रहेछ माथि गाउँपालिकाबाट। लाइट जडान गर्नुपर्ने छ, त्यो लाइटको व्यवस्था गर्नुपर्ने छ र अहिले धारा थियो त्यो बिग्रेको छ, धाराको व्यवस्था पनि गर्नुपर्ने।
पालिकाले राम्रो शिक्षकलाई प्रोत्साहन र काम नगर्ने शिक्षकलाई नैसेतको व्यवस्था गरेको छ। विद्यालयमा नियमित आउने र शैक्षिक सुधार गर्ने शिक्षकलाई पुरस्कार र जेहेन्दार विद्यार्थीको शिक्षामा टेवा पुर्याउन छात्रवृत्ति प्रदान गर्ने नीति गाउँपालिकाले अघि सारेको छ। बालबालिकालाई निशुल्क र अनिवार्य शिक्षा दिने गरी नरैनापुरलाई साक्षर गाउँपालिका घोषणा गरिएको छ। शिक्षक व्यवस्थापनका लागि गाउँपालिकाले सहयोग गरेको छ भने कक्षा 11 सञ्चालनका लागि वडा कार्यालयले समेत आर्थिक सहयोग गरेका छन्। नरैनापुर वडा नम्बर 3 मा अहिले 4वटा सामुदायिक विद्यालय र 4वटा मदरसा विद्यालय सञ्चालनमा छन्। स्थानीय सरकारपछि विद्यालयको भवन निर्माण, कोठा विस्तार, कक्षा स्तर वृद्धि, शिक्षक दरबन्दी थप, फर्निचर, दराज, फिल्टर पानी, इन्टरनेट, टेबल कुर्सी थप र विस्तारमा पालिकाले सहयोग गर्दै आएको छ।
सर, हाम्रो जहिले मतलब जहिलेदेखि यो गाउँपालिका भएछ त्यहाँदेखि आजसम्म मेरो एउटा यो दुई कोठे भवन बनिएछ। अरू गाउँपालिकाबाट मेरो विद्यालयमा कम्तीमा सर 4, 5, 6वटा शिक्षक पनि छन्। त्यो गाउँपालिकाले तलब खुवाइरहेछ। एउटा दराज आएछ, एउटा यो राम्रोवाला चेयर पनि दिएछ पालिकाले, अनि 5-6वटा प्लास्टिकको कुर्सी पनि आएछ। अरू सर यो खाने पानीको पनि यो मतलब धाराको लागि यो फिल्टर पानीको व्यवस्था गरेछ पालिकाले। इन्टरनेट पनि पालिकैको हो। अब साल सालभरिमा यो रिचार्जको लागि पैसा दिन्छ, त्यो पनि इन्टरनेटको व्यवस्था गरेछ।
नरैनापुरमा पछिल्लो समय छोरीहरू पनि विद्यालय जाने क्रम बढेको छ। गाउँपालिकाले छोरीलाई शिक्षा दिने व्यवस्था विशेष योजना बनाएपछि अभिभावकले आफ्ना छोरीहरूलाई पनि विद्यालय पठाउन थालेका हुन्। गाउँपालिकाले छात्रालाई विद्यालयमा नियमितका लागि निशुल्क साइकल वितरण कार्यक्रम सञ्चालन गरेको छ। नरैनापुरका कक्षा 6 देखि 12 सम्म अध्ययनरत छात्रालाई निशुल्क साइकल वितरण गरिएको छ। तल्लो कक्षादेखि माथिल्लो उक्लदा विद्यालय छोड्ने क्रम बढेपछि गाउँपालिकाले छात्रालाई विद्यालयसँग जोड्ने उद्देश्यले 502 छात्रालाई साइकल वितरण गर्यो। वडामा हाम्रो विद्यालय म बनाउँछु भन्ने अभियान सुरु छ। नरैनापुर वार्ड नम्बर 2 मा 6वटा मदरसा, 3वटा सामुदायिक विद्यालय सञ्चालनमा छन्। वडाका विद्यालय र शिक्षा क्षेत्रको सुधार, विकास र गुणस्तरीयताका लागि स्थानीय सरकारले आर्थिक, प्राविधिक, भौतिक सहयोग गरिरहेको छ।
शिक्षक हाम्रो चाहिँ 21 जना टोटली छन्। त्यसमा चाहिँ जापान अनुदान र चाहिँ निजी स्रोतबाट चाहिँ चन्दाबाट पनि छ। भवन दिएछ एउटा पहिला, अनि कम्प्युटर पनि दिएछ, किताबको पैसा पनि आउँछ, टिचरहरू दिएछ। बाल विकासदेखि 4सम्म त पढाइ हुन्छ। अनि चाहिँ हाम्रो उर्दू र अरबी पनि छ। विद्यार्थी चाहिँ 700 जति छन्, शिक्षक हाम्रो 21 जना। हाम्रो चाहिँ भवनको समस्या छ। भवनले गर्दा चाहिँ हाम्रो पढाइमा चाहिँ डिस्टर्ब हुन्छ।
बाँकेको नरैनापुर गाउँपालिकाले जिल्लामै पहिलो पटक स्कुल बस सञ्चालनमा ल्याएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई विद्यालय ल्याउन लैजान स्कुल बस सञ्चालनमा ल्याइएको हो। शिक्षामा सुधार नगर्दासम्म नरैनापुर पछि परिरहने भन्दै शैक्षिक सुधारका लागि स्थानीय सरकार लागेको छ। पालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्था, आधारभूत तहमा विद्यार्थी भर्ना दर 100% पुर्याउने र परम्परागत शिक्षा विद्यालय औपचारिक शिक्षा प्रणालीमा आबद्ध गरिने, शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षकको दरबन्दी मिलान गरिने, माध्यमिक तहका विद्यालयमा विद्यार्थीको संख्याको अनुपातमा विज्ञान, अङ्ग्रेजी र गणित विषयका शिक्षक व्यवस्था गर्ने, कक्षा 12 सम्मका छात्र छात्रालाई निशुल्क पाठ्य पुस्तक र छात्रालाई निशुल्क सेनेटरी प्याड वितरण गर्ने, प्राविधिक शिक्षा सञ्चालन गरिने नीति लिएको छ। नरैनापुर वार्ड नम्बर 1 मा 2वटा सामुदायिक विद्यालय र 4वटा मदरसा सञ्चालनमा छन्। यो क्षेत्रमा अहिले विद्यालयको भौतिक पूर्वाधार विस्तार र विकास तीव्र गतिमा भइरहेको छ।
सर, त्यो त राम्रो कदम हामीहरूको छ। अलिकति बिस्तारै बिस्तारै त्यो केटाहरू विद्यालय जान्छन्। हामीहरू र शिक्षक घर घर गएर सबै अभिभावकलाई प्रेरित गरेछु कि आफ्नो बालबालिकालाई नियमित विद्यालय पठाउनु यो मेरो कडा कदम हो। हामीहरूले आफ्नो 3 नम्बर वडाबाट खेलकुदमा 2-2.5 लाख रुपियाँ जति उपलब्ध भएको।
बाँकेको विकट नरैनापुर गाउँपालिकामा शैक्षिक स्तर सुधारका लागि स्थानीय सरकारबाट विभिन्न खाले पहल सुरु भएको छ। बगौडाको विकासको आधार नै शिक्षा भएकोले गुणस्तर सुधारका लागि निरन्तर छलफल, अन्तर्क्रिया र बहस हुन थालेको छ। सामुदायिक विद्यालयसँगै मदरसा र गुरुकुल धार्मिक शिक्षामा समेत वडा पालिकाले जोड दिएका छन्। सामुदायिक विद्यालय, मदरसा र गुरुकुल शिक्षा बीच समन्वय भइरहेको छ। सामुदायिक विद्यालय र मदरसा विद्यालय धेरै रहेको यो पालिकामा गुरुकुल शिक्षाको विकास र विस्तार समेत भइरहेको छ।
चाहिँ श्री सन्तानेश्वर गुरुकुल पाठशाला नरैनापुर छ धुन्द्रा हो सर। र यहाँ चाहिँ नेपालको अन्तर्गत नै रहेर सर पाठ्यक्रम त्यही अनुसार पढाइ हुन्छ र स्थानीय विषयमा हामी संस्कृत विषय राखेको छौँ सर। सर शिक्षक सङ्ख्या अहिले चाहिँ 4वटा छ सर। अनि पढाइ बाल विकास कक्षा 1 र कक्षा 2, 3 अहिले प्रोसेसमा छ सर। विद्यार्थी जम्मा सर 113वटा छ। 7 बजेदेखि पढाइ सुरु हुन्छ सर, 11 बजे छुट्टी हुन्छ, 9:30 बजे हामी चाहिँ त्यो इन्टरभल गर्छौँ। यसको खास लक्ष्य यो हो सर, हाम्रो चाहिँ धर्मतिर जुन संस्कृत विषय गुरुकुल राखेको छ सर कि आफ्नो कन्ट्रीमा धर्म जान्नु पर्यो सर, अहिले लोप हुँदै गइरहेछ, त्यसको बारेमा जानकारी हुनु पर्यो।
नरैनापुर गाउँपालिका सामुदायिक विद्यालय र मदरसा शिक्षा सुधारमा गाउँपालिकाले वर्षेनी करोडौँ बढी लगानी गर्दै आएको छ। 21वटा सरकारी स्कुल, 28वटा मदरसा र 2वटा मदरसा र निजी स्कुल 2वटा रहेको पालिका स्थानीय सरकारपछि शिक्षामा गुणस्तरीयता आकाश पाताल भिन्नता छ। हरेक वर्ष पालिकाले विद्यालय तथा मदरसा मर्मत र रङ्गरोगन, विद्यालय अनुदान, निजी स्रोत, शैक्षिक सुधार कार्यक्रम, शिक्षक कर्मचारी दक्षता अभिवृद्धि कार्यक्रम, गाउँ शिक्षा योजना, प्रारम्भिक बाल शिक्षामा शैक्षिक सामग्री, विद्यालय पर्खाल निर्माणमा लगानी गर्दै आएको छ। सामुदायिक विद्यालय, बाल विकास केन्द्र र मदरसा भवन निर्माण, छात्र साइकल सहयोग, सूचना प्रविधि, सोलर जडान, फर्निचर निर्माण, निजी स्रोत शिक्षक तलब, मदरसा विद्यार्थी पहिचान कार्यक्रम, विद्यालय विद्यार्थी पहिचान गरिँदै आइएको छ। गाउँपालिकामा शिक्षाको समग्र विकासको निम्ति गाउँपालिकालाई नयाँ र गहन जिम्मेवारीहरू थपिँदै आएसँगै यहाँका विद्यालय भवनको स्वरूप बदलिए जस्तै विद्यार्थीको विद्यालय जाने, नियमित पठन पाठन गर्ने र परीक्षा फल समेत सुधार भएको देखिन्छ।